नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो शमूएलको पुस्तक अध्याय 30। सिक्लगमा अमालेकीहरूमाथि दाऊदको विजय। अनि यस्तो भयो, तेस्रो दिनमा दाऊद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूको दक्षिण र सिक्लगलाई आक्रमण गरिसकेका रहेछन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछन्। 2। अब त्यसमा भएका स्त्रीहरूलाई तिनीहरूले कैदी बनाएछन्। तिनीहरूले ठूलो सानो कसैलाई मारेनन्, तर तिनीहरूलाई लिएर आफ्नो बाटो लागेछन्। 3। तब दाऊद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो त आगोले भस्म भएको थियो अनि उनीहरूका पत्नीहरू, उनीहरूका छोराहरू र उनीहरूका छोरीहरू कैद गरेर लगिएका थिए। 4। तब दाऊद र तिनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। 5। अनि दाऊदका दुईजना पत्नीहरू इजरायली अहिनोआम र कार्मेली नाबालकी पत्नी अबिगेल कैद गरेर लगिएका थिए। 6। अनि दाऊद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति। तर दाऊदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरका साहसिला तुल्याए। 7। तब दाऊदले अहिमेलेकका छोरा पुजारी अबियातारलाई भने, म बिन्ती गर्छु, एपोद यहाँ म कहाँ ल्याऊ? अनि अबियातारले एपोद दाऊद कहाँ ल्याए। 8। अनि दाऊदले यसो भन्दै परमप्रभुलाई सोधखोज गरे, के म यस फौजीको पिछा गरौँ? के म तिनीहरूलाई भेटाउँला? अनि उहाँले उनलाई जवाफ दिनुभयो, पिछा गर, किनकि तिमीले निश्चय नै तिनीहरूलाई भेटाउनेछौ र निश्चय नै सबै थोक फिर्ता पाउनेछौ। 9। तब दाऊद उनी र उनीसँग भएका 600 मानिसहरू हिँडेर उनीहरू बसोर खोलामा आए, जहाँ पछि छोडिएकाहरू बसे। 10। तर दाऊदले उनले र 400 मानिसहरूले पिछा गरे, किनभने 200 जना पछि बसे। तिनीहरू यति क्लान्त थिए कि तिनीहरूले बसोर खोला पार गर्नै सकेनन्। 11। अनि उनीहरूले एक मिस्रीलाई मैदानमा भेटाए र उसलाई दाऊद कहाँ ल्याए अनि उसलाई रोटी दिए र उसले खायो अनि उनीहरूले उसलाई पानी पिउन लगाए। 12। अनि उनीहरूले उसलाई नोभाराको केकको एक टुक्रा र 2 झुप्पा किसमिस दिए अनि जब उसले खायो तब उसको आत्मा उसमा फर्केर आयो, किनकि उसले 3 दिन र 3 रात केही खानेकुरा खाएकै थिएनन्, न केही पानी नै पिएको थियो। 13। अनि दाऊदले उसलाई भने, तिमी कसका हौ र तिमी कहाँका हौ? अनि उसले भन्यो, म मिश्रको एक जवान मानिस अमालेकीको दास छु अनि मेरा मालिकले मलाई छोडे, किनकि 3 दिन अघि म बिरामी भएँ। 14। हामीले करेतीहरूको दक्षिण भागमा यहूदामा पर्ने सिमानामा र कालेबको दक्षिण भागमा आक्रमण गर्यौं अनि सिक्लग हामीले आगोले जलाइदियौं। 15। अनि दाऊदले उसलाई भने, के तिमीले मलाई तल त्यस फौज कहाँ पुर्याउन सक्छौ? अनि उसले भन्यो, परमेश्वरको नाममा मसित म तिमीलाई मार्दिन, म तिमीलाई तिम्रा मालिकको हातमा सुम्पिदिन भनी कसम खानुहोस्, न म तपाईँलाई तल त्यस फौज कहाँ पुर्याइदिनेछु। 16। अनि जब उसले उनलाई तल पुर्यायो तब हेर, तिनीहरूले पलिस्तीहरूको देशबाट र यहूदाको देशबाट ल्याएको सब लुटको प्रशस्त मालको कारणले तिनीहरू खाँदै पिउँदै र नाच्दै सारा जमिनभरि फैलिएका रहेछन्। 17। तब दाऊदले त्यस बेलुकी पखदेखि लिएर दोस्रो दिनको बेलुकासम्म तिनीहरूलाई प्रहार गरे अनि तिनीहरूका कुनै मानिस पनि उम्कन सिवाय 400 जवान मानिसहरू जो ऊँटहरूमा चढेर भागे। 18। अनि दाऊदले अमालेकीहरूले लगेका सब थोक फिर्ता पाए अनि दाऊदले आफ्ना दुईजना पत्नीहरूलाई मुक्त गरे। 19। अनि तिनीहरूको कुनै पनि थोक हराएन, न सानो न ठुलो, न त छोराहरू न त छोरीहरू, न त लुटको माल, न त कुनै थोक जो अमालेकीहरूले आफ्ना निम्ति लगेका थिए। दाऊदले सब थोक फिर्ता पाए। 20। अनि दाऊदले सबै भेडा बाख्राहरू र गाई वस्तुहरू लगे जो उनीहरूले अरू गाई वस्तुहरूको अघि अघि लाँदै थिए र भने, यो दाउदको लुटको माल हो। 21 तब दाउद ती 200 मानिसहरू कहाँ पुगे जो अलि क्लान्त भएकाले दाउदले पछि आउन सकेनन्, जसलाई उनीहरूले बसेर खोलामा बस्न लगाएका थिए। अनि तिनीहरू दाउदलाई भेट्न र उनीसँग भएका मानिसहरूलाई भेटाउन निस्केर आए। अनि जब दाउद ती मानिसहरूको नजिकमा आए तब उनले तिनीहरूलाई अभिवादन गरे। 22 तब दाउदसँग गएका मानिसहरू मध्ये दुष्ट र अधर्म मानिसहरूको जवाफ दिएर भने, तिनीहरू हामीसँग नभएकाले हामीले छुटाएर ल्याएको लुटको मालबाट हरेक मानिसलाई उसकी पत्नी र उसका छोराछोरीहरू बाहेक अरू केही पनि दिने छैनौँ र तिनीहरूले ती लिएर गइहालुन्। 23 तब दाउदले भने, मेरो दाजुभाइहरू हो, परमप्रभुले हामीलाई दिनुभएको ठोकसित तिमीहरूले यसो नगर, किनकि उहाँले हामीलाई रक्षा गर्नुभयो र हाम्रो विरोधमा आएको फौज हाम्रो हातमा सुम्पिदिनुभयो। 24 किनभने यस विषयमा तिमीहरूको कुरा कसले सुन्ला, तर लडाईँमा जानेको भाग जत्रो हुन्छ। 25 अनि त्यस दिनदेखि उसो उस्तै भयो र उनले यो कुरा आजको दिनसम्म एउटा नियम र एउटा विधिको रूपमा स्थापित गरे। 26 अनि जब दाउद सिक्लगमा पुगे तब यसो भन्दै उनले लुटेको मालबाट यहूदाका बुढा प्रधानहरू कहाँ आफ्ना साथीहरू कहाँ पनि यसो भनेर पठाइदिए, हेर्नुहोस्, परमप्रभुका शत्रुहरूको लुटको मालबाट तपाईहरूका निम्ति एउटा उपहार, अर्थात् बेतएलमा भएकाहरूका निम्ति, रमोतको दक्षिणमा भएकाहरूका निम्ति र यत्तीरमा भएकाहरूका निम्ति। 28 अनि एरोएरमा भएकाहरूका निम्ति, सिपमोतमा भएकाहरूका निम्ति र एस्तामोआमा भएकाहरूका निम्ति। 29 अनि राकालमा भएकाहरूका निम्ति, यरहमेलीका सहरहरूमा भएकाहरूका निम्ति र केनीका सहरहरूमा भएकाहरूका निम्ति। 30 अनि होर्मामा भएकाहरूका निम्ति, कोर आसनमा भएकाहरूका निम्ति र आतकमा भएकाहरूका निम्ति। 31 साथै हेब्रोनमा भएकाहरूका निम्ति र ती सबै ठाउँहरूमा जहाँ दाउद, उनी र उनका मानिसहरू आउजाउ गर्ने गर्थे।